हामीले चाहिँ नि विषम खालको परिस्थिति अथवा तनावबाट गुज्रिँदाखेरि चाहिँ नि कस्तो अवस्थाहरूबाट चाहिँ हामी गुज्रिन सक्छौँ भन्ने कुराहरू अलिकति गर्छौँ। र यो वास्तवमा आफैलाई निहालेर हामीले चाहिँ हेरिराख्नुपर्ने हो वास्तवमा। जस्तो कि अब कोही मान्छेले तनाव अथवा समस्या छ भने, आन्तरिक द्वन्द्व छ भने त्यहाँनिर चाहिँ हाम्रो मनले चाहिँ एक खालको चाहिँ थाहा नपाउँदा नपाउँदै एक खालको चाहिँ मेकानिजम चाहिँ सुरु भइसक्छ। अब कतिपयको के हुन्छ भने समस्या भयो भने त्यहाँनिर हुनसक्छ उसले चाहिँ के गर्न सक्छ त भने ओहो मलाई समस्या आउन सक्छ, मैले यस्तो पो गर्नुपर्ने हो कि भनेर त्यहाँ तयारी गर्न थाल्छ। अब त्यस्तो खालको तयारीले उसलाई त्यो समस्यालाई हटाउनमा चाहिँ सहयोग गर्छ। त्यसकारण यस्तो खालको तयारीलाई, यस्तो खालको अवस्था जुन उसले जानेर नजानेर गरिरहेको हुन्छ त्यस्तोलाई चाहिँ परिपक्व खालको चाहिँ यो डिफेन्स मेकानिजम भन्दो रहेछ है। र त्यस्तै नै कतिपयले चाहिँ एक आपसमा सहयोग गर्ने अथवा त्यस्तो बेलामा अझै यो भनौँ न अलिकति ह्युमर भन्छ नि, यो चाहिँ यस्तो खालको जस्तो अब अहिले कतिपय त्यसकारण त हो नि यो कतिपय चाहिँ यो हाँसो व्यङ्ग्यको चाहिँ कार्यक्रमहरू चाहिँ एकदमै एक खालको त्यसको पनि एउटा राम्रो असर हुन्छ भनेर भन्ने कारण पनि त्यही भएर हो। र कतिपयको चाहिँ के हुन्छ भने चाहिँ त्यस्तो बेलामा एकदम रचनात्मक कुराहरू गर्ने, जस्तो अब हामीलाई थाहा छ धेरै साहित्यकारहरूको जीवनमा ठुलै चाहिँ शोक परेको बेलामा उहाँहरूले अझ रचनात्मक रूपले उहाँहरूले आफ्नो पीडालाई व्यक्त गर्दाखेरि धेरै मान्छेहरूको चाहिँ पीडा चाहिँ सकारात्मक रूपमा व्यक्त हुँदाखेरि चाहिँ त्यहाँनिर एउटा बाटो वे आउट निस्केको होइन। अब शोक काव्य नै चाहिँ धेरैबार चाहिँ त्यसरी चाहिँ सृजना भएको देखिन्छ भने यस्तो खालको मेकानिजम चाहिँ यो परिपक्व हुँदो रहेछ भने कतिपयको चाहिँ अब अहिले हामी कोभिडको टाइममा पनि देखिरहेका छौँ होइन, कतिपय मान्छेहरूले अब समस्या परेकोहरूलाई सहयोग गर्ने नसक्नेहरूलाई कसरी सकिन्छ विभिन्न रूपमा। कतिपयले चाहिँ अब यही बेलामा कतिपयले किताबहरू अथवा रचनाहरू पनि गरेको चाहिँ हामीले चाहिँ सुन्न पाइरहेछौँ भने कतिपयले चाहिँ यही बेलामा चाहिँ सकेको आफूले सकेको दान दातव्य यो परोपकार गर्ने कामहरू पनि गरिरहेछ। यो एक खालको चाहिँ यो परिपक्व खालको चाहिँ हाम्रो चाहिँ टेन्डेन्सी भयो यो तनावको बेलामा। भने कतिपय हामीले अहिले यो बिचमा याद गर्ने हो भने हामी आफूमा पनि हुनसक्छ र अरू व्यक्तिमा पनि हुनसक्छ। के भइरहेको हुनसक्छ भने यो सबै कुराको चाहिँ दोष कसैलाई दिने, डिस्प्लेस गर्ने होइन, जनताले सरकारलाई चाहिँ दोष दिएछ, सरकारले जनताले गर्दाखेरि फैलिरहेछ भनेर गर्नुपर्ने उपाय गर्नुको ठाउँमा एकले अर्कोलाई चाहिँ यो दोषारोपण गर्ने खालको, यसले चाहिँ नि कोभिड त कम भएन, बढाउँदै नै गयो। त्यसकारण यसलाई परिपक्व होइन अपरिपक्व भन्नुपर्छ यस्तो खालको चाहिँ हाम्रो टेन्डेन्सीलाई। भने कतिपयको चाहिँ के हुन्छ भने यस्तो बेलामा चाहिँ नि अब झन् यो एक किसिमले चाहिँ नि नैराश्य भएर एक्लिदिने, एक्लै बसिदिने, कसैसँग सम्पर्कमा पनि नआउने, कसैसँग वास्ता पनि नगर्ने, आइसोलेसन गर्ने खालको। यसले पनि के हुन्छ भनेदेखि चाहिँ नि झन् सहयोग जरुरी हुने बेलामा चाहिँ नि त्यो सहयोग प्राप्त नहुँदाखेरि अझै हामीलाई समस्या हुने भएको हुनाले यसलाई परिपक्व होइन अपरिपक्व भनियो भने कतिपय मानिसहरूको के हुन्छ भने यस्तै बेलामा टाउको दुख्ने, पेट दुख्ने जस्तो खालको एउटा खालको कुरा चाहिँ अर्को स्वरूपमा चाहिँ बदलिरहेको हुनसक्छ। र हामीले यो बेलामा वास्तवमा मैले यो विषयमा एउटा आर्टिकल पनि लेखेको थिएँ, म पछि तपाईँले त्यो फेरि आउला कि हाम्रो यस्तो तनावको बेलामा चाहिँ हामीले चाहिँ के, हामीमा चाहिँ के भइरहेछ, कस्तो चाहिँ नै हामीले गरिरहेछौँ भनेर वास्तवमा नोटिस गर्नुपर्छ, याद गर्नुपर्छ। र कतिपय हाम्रो चाहिँ टेन्डेन्सी यो तनावको बेलामा कस्तो पनि हुन्छ भने यो चाहिँ बडो नराम्रो खालको, यसलाई चाहिँ अस्वस्थ इल खालको प्याथोलोजिकलै भनिन्छ। जस्तो कि अहिले कतिपय मान्छेहरू यो कोभिड भने के पनि होइन भनेर डिनायल गर्ने जस्तो खालको कुरा गरेर पनि आइरहेछ। कतिपय बच्चा जस्तो व्यवहार गरिरहेछ अहिले यो बेलामा, यो तनावको बेलामा अरू बेलामा पनि हुन्छ, अहिले पनि देख्न पाइरहेछ। र अघि भने जस्तै आफूले गरेको गल्ती पनि सबै अरूलाई दोष दिएर चाहिँ नि चोखो हुने काम गर्दैछ भने यो चाहिँ एकदम अस्वस्थ खालको, किनभने यसले समस्या नै निम्त्याउने गर्छ, समस्यालाई एकदम त्यो गुणात्मक रूपमा चाहिँ फिजाउने काम गर्ने भएको हुनाले यो यसरी विभिन्न खालको संयन्त्रहरू चाहिँ यसरी चाहिँ डेभलप गरिरहेको हुन्छ। र हामीमा अपरिपक्व र अस्वस्थ खालको यस्तो चाहिँ खालको डिफेन्सहरू छ भने अब हुन त यो अनकन्सियस भनेर भन्छ होइन, जस्तो मनले पनि तीन खालको अवस्था हुन्छ भन्छ, म्याच यो चाहिँ कन्सियस, प्रिकन्सियस र अनकन्सियस भन्छ। यो डिफेन्स भनेको कुरा चाहिँ हामीले चाहे जानी बुझी जानी नजानिकनै अनायास रूपमा रिफ्लेक्सली हुने कुराहरू हुन् यिनीहरू। तर पनि हामीले आफूले चाहिँ कस्तो गरिरहेछौँ, के कस्तो चलिरहेछ वातावरणमा भन्ने एकदम नजिकबाट चाहिँ हामीले चाहिँ मनन गर्ने हो भने यो कुराहरू प्रष्ट हुन्छ र हाम्रो कोसिसले यो कुरालाई हटाउँदै जानु जरुरी छ। र यो हामी म्याच्युरिटीतिर स्वस्थ खालको चाहिँ डिफेन्सतिर चाहिँ जानु जरुरी छ। र मैले फेरि पनि भने कि यो सचेत हिसाबले आफू परिस्थिति, आफ्नो स्वभाव, झुकाव र पहुँच चाहिँ निहाल्नको लागि अहिले अब एक हिसाबले हामीसँग समय पनि छ र यो जरुरत पनि छ। अघि पनि भनियो सँगै बसिरहेछ र आफ्नो कारणले अरूलाई असर नगरोस् भनेर पनि यो आफूलाई आफूमा चाहिँ कस्तो खालको डिफेन्स चाहिँ लागू भइरहेछ त्यो याद गर्नुपर्छ। अब तनाव भनेपछि हामीलाई अक्सरलाई के छ भने यसले त नराम्रै मात्रै गर्छ, यसले खराबै गर्ने हो भन्ने पनि एक खालको बुझाइ हुनसक्छ, तर त्यो पनि पूर्ण खालको बुझाइ होइन। के छ भने यो तनाव यस्तो समस्याहरू भन्ने कुरा चाहिँ प्रतिकूल अवस्था भन्ने कुरा एकातिर प्रतिकूल असर त हुन्छ नै, तर त्यसलाई हेर्ने हाम्रो चाहिँ तरिका पहुँच ठिक छ भने त्यसबाट सिकेर त्यसबाट पछि त्यस्तै खालको अथवा त्योभन्दा अझ विषम खालको परिस्थिति चाहिँ सामना गर्नले चाहिँ हामीलाई बाटो मिल्छ। जस्तो अब पहिलेको जुन पहिलो लहरको जुन हामीले चाहिँ नजिकबाट हेरेको कुराहरू, अवलोकन गरेको कुराहरू र सिकेको कुराहरूले यो जुन अझै दोस्रो लहरमा पुग्दाखेरि हामीले धेरै कुराहरू सिकिसकेको छौँ। पहिलेभन्दा धेरै नै चाहिँ मान्छेहरू सङ्क्रमित छन्, धेरै रोगी छन् र धेरैलाई उपचार जरुरी हुँदाहुँदै पनि पहिलेको तुलनामा हामी कम आँटिएको छौँ र हामीसँग केही केही तयारीहरू भएको हुनाले यतिको बावजुद यति धेरै मात्रामा धेरै स्केलमा हुँदाहुँदै पनि हामीले केही हदसम्म भनौँ न यसलाई चाहिँ ट्याकल गर्नमा चाहिँ सजिलो भएको भन्ने कुराहरू पनि हामीले चाहिँ देखेका छौँ। त्यसकारण यो एउटा भनौँ न स्ट्रेस भन्ने कुराको चाहिँ एउटा नराम्रो खराब असर त हुन्छ, तर त्यसलाई हामीले उचित रूपले चाहिँ सिक्ने हो, सामना गर्ने हो र त्यसबाट चाहिँ पाठ सिक्ने हो भने यसबाट चाहिँ फाइदा पनि भइरहेको हुन्छ। एउटा जाँच दिँदाखेरि मान्छेलाई चाहिँ कति चाहिँ तनाव हुन्छ होइन, एउटा चाहिँ भनौँ न छटपट्टि होला, अनेक खालको कोसिसहरू गर्नुपर्छ, तर त्यही जाँचमा पास भएपछि उसको प्रगतिको चाहिँ एउटा खुड्किला पनि चाहिँ पार हुन्छ। अब यो हामी आशा गरौँ कि हामीले सबैले आफ्नो ठाउँबाट यो चाहिँ तनावलाई हेर्ने पहुँचहरू सबल सही बनाउन सक्यौँ भने यसैबाट सिकेर हाम्रो व्यक्तिगत र भनौँ न पारिवारिक, समाजको अथवा देशैको चाहिँ लेभलमा पनि यसबाट चाहिँ केही प्रगति हुने बाटोहरू पनि खुलोस् भनेर आशा गरौँ हामी।